ल केटा, welcome back to my channel. आजको दिनको सुरुवात चाहिँ हाम्रो यस्तो ट्याक्क नास्ता खाँदै भइरहेको छ। नास्ता खाएर पाल्पा जाने भनेको पानीले साथ नदेला जस्तो छ। अघिदेखि धमाधम परेको परेछ। पानी रोक्यो भने हामी भर्खरै गइन्छ होला होइन, पानी रोकिएन भने चाहिँ अब साँझतिर गइन्छ होला है त। सो अहिले हेर्दै गर्नु होला के के हुन्छ, अब जे जे हुन्छ देखाऊँ ल। अब अहिले चाहिँ म नास्ता खाएर आउँछु ल, बाई।
प्याकिङ स्याकिङ सब एउटा सामान छुटेको छैन होला कि। ल फोन त्यहाँ छ। अब प्याकिङ स्याकिङ भइसकेको छ, अब चाहिँ हामी निस्किन्छौँ है त केटा। ए यो त च्यात्तिन्छ क्या, च्यात्तिन्न।
ल साथीभाइहरू, हामी चाहिँ अब निस्किनु लागेको। ट्याक्क।
ल केटा, अब चाहिँ ब्याग झिकौँ। ब्याग ल्याउनै बिर्सिरहेँ। जहिले यस्तै हुन्छ यार, बिर्सिन्छ भने। ल केटा हो, अब हाम्रो राइड चाहिँ सुरु भइसकेको छ है। आहा। हामी चाहिँ खास आज तम्घास जान हिँडेको हो, तर हाम्रो आजको गन्तव्य चाहिँ पाल्पा मात्र हुनेछ। हामी पाल्पामा गएर एक दिन बस्नेछौँ र अर्को दिन चाहिँ तम्घासको लागि हिँड्नेछौँ। हाम्रो आजको राइड चाहिँ सुरु भइसकेको छ है त। कस्तो शीतल छ यार, राम त। आहा। टक्क तेल हाल्ने ठाउँमा रोक्छु अनि टक्क पाल्पा चल्दैछ। मलाई चाहिँ मणिग्राम हल्का काम छ, मणिग्राम रोकेर पाल्पा चल्दैछ हुनुपर्छ है त। ल साथीभाइहरू। दाइ, फुल हालिदिनु। अनलाइन हुन्छ होइन? अनलाइन हुन्छ होइन? फुल हालिदिनु। 1454 55, म अनलाइन हालिदिन्छु है त। ल केटा हो, पेट्रोल पनि हालिदिइसक्यो है। अब चाहिँ चल्दैछ हान्नुपर्छ। मणिग्राम गएर एक ठाउँ रोक्ने काम छ, त्यहाँ चाहिँ एक डेढ घन्टा 2 घन्टाको काम छ। अनि त्यो सकाएर चाहिँ हामी त्यहाँ निस्किनुपर्छ। आहा, बढीलाई शीतल छ, झन् पाल्पामा कस्तो होला भन्छु कि म त। अहिले यस्तो शीतल छ। हामी चाहिँ पाल्पा किन जान लाग्यो भन्दाखेरि खास छुट्टी भएर हो। म त्यहाँबाट फेरि तम्घास पनि जान सक्छु, तम्घास जान सक्ने धेरै चान्स छ। अब गइहालेँ पनि हजुरहरूलाई भ्लगमा देखाउने नै छु। र यस्तै छ। अब चाहिँ सिधै त उता के अरे मणिग्राम पुगेपछि त देखाउने होला नि भिडियोमा। धेरै लामो हुन्छ कि बुटवल भैरहवाको हाइवे सिधै छ नि त, खासै भिडियो बनाएर काम पनि छैन, केही पनि छैन। ल केटा हो, हामी मणिग्राम पनि आइसक्यो। अब चाहिँ हाम्रो काम सकाउनु पर्छ, अनि त्यसपछि चाहिँ फेरि राइड कन्टिन्यू गर्नुपर्छ है त।
One day later.
ल केटा हो, this is the next day. आज चाहिँ हामी यहाँ अहिले ड्राइभर टोलमा छौँ। अब ड्राइभर टोलबाट चाहिँ हामी निस्किँदैछौँ है त पाल्पाको लागि। ल, let's begin the ride. हिजो चाहिँ हामी यतैतिर बसियो, केही कामले गर्दाखेरि अब साथीकोमा पनि बसियो। ल, अब आज चाहिँ हामी पाल्पा निस्किन्छौँ है त। आहा, यस्तो मौसम चाहिँ सायद पानीले भिजिन्छ होला। मैले रेनकोट पनि ल्याएको छैन, तनावै हुन्छ हौ। हामी जोइकुटी आएको केटा हो। अब चाहिँ बिस्तारै बुटवल त छिरिसक्यो। अब एक ठाउँ ट्याक्क रोकेर सामानहरू भिज्ने छ कि छैन यसो चेक गर्छु। भिज्ने छैन भने चाहिँ हामी चल्दिस, छ भने चाहिँ यसो नभिज्ने तरिकाले कभर हानिन्छ। यहाँ अब भिज्ने सिज्ने केही छ कि यसो चेक गरौँ। ल केटा हो, सेफली प्याकिङ स्याकिङ भयो। ल, हाम्रो प्याकिङहरू चाहिँ सेफ भइसकेको छ। अब चाहिँ टक्क चल्दैछ, पानीमा भिज्यो नि केही बाल हुन्न केटा हो। ल, आहा, रमाइलो राइड छ साथीहरू, बाटोहरू एकदम एडभेन्चरस छ। मलाई यस्तो पानीमा चलाउनु पनि सही मजा आउँछ कि खै किन यार, थत्त। राम्रो पानी भन्नु कि नराम्रो पानी भन्नु यार, तर चलाउनु चाहिँ लास्टै रिस्क है केटा, नचलाऊ भन्छु म त। पाहाडहरूमा होइन, बाटो एकदम रिस्क हुन्छ। आफ्नो एड्रिनलिन, के भन्छ, एड्रिनलिन।
एड्रिनलिन र कन्ट्रोलमा राख केटा हो। यस्तो पानीहरूको मौसम, यस्तो यो बर्खा मौसममा चाहिँ सकेसम्म कमै ट्राभल गर भन्छु म चाहिँ, होइन? बाटो त्यस्तै हरिबिजोग हुन्छ नि त, के भन्नु अब त्योभन्दा बढी होइन। अब चाहिँ खत्तम बाटो सुरु हुन लाग्यो यार। खतरै पानी पऱ्यो त, यो त लुचुप्पै भिजाउनु पानी यार। जय सिद्ध बाबा धाम।
अहिले हामी सिद्धबाबा मन्दिरमा छौँ। यहाँ चाहिँ प्राय मान्छेहरू चाहिँ विश्वकर्मा पूजा र वैवाहिक जीवन सुरुवात गर्न चाहिँ यहाँ आउने गर्दछन्।
बाटो त्यस्तो बिग्रेको नहोस्, हाम्रो यात्रा गन्तव्यसम्म चाहिँ आनन्दले पुगौँ।
अब चाहिँ हाम्रो अप्ठ्यारो बाटो सुरु हुँदैछ है त।
यो बाटो त हिँड्न डरै हो कि होइन र? यस्तो हो, हेर त झरना जहाँतैबाट मूल फुट्यो। ए बरे, आजको यात्रा चाहिँ खतरै हुनेवाला छ। भिज्न त कति भिजिन्छ कति भिजिन्छ आज। यो चाहिँ यहाँ बन्दै गरेको सुरुङ मार्ग हो, अझैसम्म कम्प्लिट भएको छैन। एडभेन्चरस राइड हुनु भयो आज त, कहिले कम्प्लिट हुने कुन्नि। आहा, जुत्ताभित्र पनि पानी पस्यो यार। आजको राइड त एडभेन्चरस नै हुने भयो। धन्न चिप्लो माटोहरू चाहिँ रहेनछ हजुरहरूको, यो पानीको यो पटहल मात्र रहेछ क्या, त्यस्तो जात्रै अप्ठ्यारो त छैन क्या अहिलेसम्म है। तर यो पहाडहरू म्याडाङ गिडाङ खस्दिने हो कि भन्न पर्ने पनि राम राम, डरै लाग्छ कि यो बाटो त। हात जुत्ताबाट दुध निस्किन्छ केटा हो, सेतो मोजाबाट राम राम। छ्या, बाटो त खत्तमै हो क्या राम राम। हेर त त्यो पहाड हेर्दा पनि डर लाग्ने खालको यार मायाकुरी। ए बरै, हेर त राम राम, यो त खस्यो भने त बचिन्न के अरे केटा हो। हात तेरिको। आहा, आज त लुचुप्पै भयो यो साथीभाइहरू। यो फेरि चिप्लिन्छ क्या यस्तो माटोमा फेरि। ऐच, लिरिक्कै गयो भने त पल्टेको थाहै पाइन्न यार। आइट, यसै छाप्यो हो उसै छाप्यो हो मायाकुरी। हैट, आजको राइड त राम्रो रियल्ली एडभेन्चरसै भयो यार मायाकुरी। अब चाहिँ लगभग अप्ठ्यारो बाटो चाहिँ सकिसक्यो। अब चाहिँ पिच रोडै छ जहाँसम्म। अब हाम्रो दोभान बाटो सुरु हुन्छ, दोभान सुरु हुन्छ। अब त पुरै पिच रोड छ, त्यस्तो अप्ठ्यारो बाटो त खासै छैन। त्यो पहाड हेर्दै डर लाग्दो हो क्या, राम राम हेर त त्यो थप जिङरिङ जिरिङ हुन्छ यार फेरि। एक ठाउँ चाहिँ रेस्ट लिनुपर्छ, यो जुत्ताभरि पानी गयो मायाकुरी, खुट्टा पाक्छ माया, छाला निस्किन्छ। यस्तो बर्खामा त मायाकुरी राइडरहरू नआऊ यार, राइडरहरू नर्मल कतै केही एक्सट्रिम काम नपर्दासम्म चाहिँ नहिँडौँ भन्छु है मैले चाहिँ। बाटो त खत्तमै छ के, ए पऱ्यो पटहोल पटहोल डाङ डाङ त्यो छ क्या। हेत्ते पानी त रोकिने नामै लिन्न है। ए राम राम, दिमाग खराब यार।
चाहिँ हल्का अफरोड छ, के अफरोड भन्ने यस्तो बाटो नि। हत्तेरिका। तिन तारा डिङ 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 तिन तारा डिङ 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 डिङ। फेरि भ्यू पनि त्यस्तै छ नि त फेरि आजकल ठाउँ ठाउँमा मूल फुट्छ, यस्तै पानी सानी आउँछ, गाह्रो छ सानो भाइहरू। हत्तेरी आजको राइड त राम्रो राम्रो, सुरुदेखि लास्टसम्मै पानी पऱ्यो त यार। ल केटा अब चाहिँ निस्किन लाग्यो। नास्ता सास्ता भयो, पानीले वाइल्ड भिज्यो यार, दिमाग खराब।
बाटोमा एकदमै रुझेको कारणले मैले चाहिँ नास्ता ब्रेक लिएको थिएँ। म चाहिँ लगभग लगभग 1 घन्टा जति यहाँ बिताएँ र पानी रोकिने जस्तो हालत नदेखेपछि चाहिँ म हिँड्न लागेँ। बाटोमा रुझ्दै चलाउनु चाहिँ वाइल्ड मजा आयो मलाई।
हैट केटा यार। ल साथीभाइहरू, हामी चाहिँ अब नास्ता खाएर निस्किसकेको छौँ। पानी त अब रोकिने नामै लेखाइन यार केटा यार। अब भिज्दै भिज्दै भए पनि गइदिउँ भनेर ठिकै छ है, छिटै पुगिन्छ जस्तो छ। अब त धेरै टाढा पनि छैन, त्यही भएर अब केही भएन भनेर हिँडिहालेको। अब यसै भिजिन्छ उसै भिजिन्छ, दिमाग खराब, भिजिसक्यो होइन, बिस्तारै आनन्दले गइन्छ। यसै नि भिज्यो उसै नि भिज्यो भइयो कि यहाँ फेरि बाटो त्यस्तै छ, के भन्ने। अब त पुरै पिच रोडै हो होइन, तर पनि यो पानी परेपछि भिजिन्छ कि। यो एन्टी फग पनि मैले राख्न भुलेछु, पानी पर्छ भन्ने मेसै भएन कि एक्कासी दुमदुम चाहिँ परिदियो राम राम। नत्र रेनकोट सेनकोट लिएर आउनुहुन्थ्यो, खास बोकेर हिँड्न पर्ने हो बर्खाको मौसममा मैले है, अब बोक्नै भुल्यो। अब त्यस्तै छ केटा। भ्यू हेर न राम्रो, कस्तो दामी छ यार। यस्तै छ साथीभाइहरू, के कुरा गर्ने, भ्यू चाहिँ मक्खन छ है केटा, अरू जेसुकै भयो नि आनन्द आनन्द सुस्त सुस्त गइन्छ, यस्तै छ। आहा गाडीहरू राम के कति पेलेर आएको हेत्तेरिका, भिज्न त भइहाल्यो भिज्यो यार। भन्न ल्यापटप स्यापटप प्लास्टिकले कभर गरेर ल्याइसकेको थिएँ पहिल्यै बुद्धि पुऱ्याएर। ए त्यो गाडीमा बसेर जानुलाई पऱ्यो आनन्द यार। यहाँ खोला छ केटा हो है, खोलाको किनार किनारबाट जाने हो, राम्रो छ बाटो। तपाईँहरूलाई पनि घुम्न आउनु मन लाग्छ भने आउनु सक्नुहुन्छ, तर बर्खाको बेला होइन, अरू बेला आउनु सक्नुहुन्छ। बर्खाको बेला त है ट्राभल त मैले एभोइडै गर्नु भनेर एडभाइस दिन्छु, हजुरहरूको मनको कुरा हो, तर सुरक्षाको हिसाबले राइडहरू चाहिँ इग्नोर गरेकै राम्रो। बर्खाको बेला केटाहरू ढोरपाटन यताउता गइरहेको हुन्छ है, तर नजानु भन्छु मैले चाहिँ। आमा यहाँ त झन् दन्क्यो त, हत्तेरिका हरिबिजोकै दन्क्यो यार। ए परे भयङ्करै पानी पऱ्यो त, आराम आराम। घर पुग्दासम्म त भयङ्करै भिजिनु भयो यार। आहा यो ट्रकले हामीलाई उछिन्न देला त दिन्छ जस्तो चाहिँ मलाई लाग्दैन है। यसले नि कति हुई कहाँ राम्रो हैत्तेरी, बहुत हुई कहाँ यार यसले त। अगाडिको बाइकलाई उछिन्न खोजिरहेको त नि, अरू के कुरा गर्नु, त्यो कुरा गरेर सत्य होइन साथी हो। कुरा गऱ्यो कुरैको दुःख भएछ। हेर त राम्रो मैले ओभरटेक गरेको, ए बरे राम राम के चलाएको हो यसले, हैत्तेरिका। यसले चलाएको देखेर त मलाई डर लागिरहेको यार, गुल्टिने हो कि भनेर। ओहो बाबु यसलाई ओभरटेक नहानमा सिधै अहिले प्रवासको सर्टकट युज गर्नुपर्छ। जसो तसो ओभरटेक चाहिँ हान्ने यार, सिधा बाटो आइदिरहेको। आहा लगडा हामी चाहिँ बास्टरे आइपुग्यो। अब तानसेन लोन्ली लिटिल मोर 10-15 मिनट, धेरै छैन अब। अब तानसेन यही हो। भोलितिर हामी तमघास पनि गइन्छ होला, पानी परेन भने। पानी पऱ्यो भने चाहिँ राइड क्यान्सल हुन्छ केटा हो। यस्तै छ हाम्रो कुरा खाने, यस्तै छ केटा हो। आइच पारामा ट्याक्क लाएर प्रवास आइयो केटा हो। यो चाहिँ मेडिकल कलेज हो है, लुम्बिनी मेडिकल कलेज प्रवास। अब यहाँबाट चाहिँ हामी सर्टकट लिइन्छ, सर्टकट बाटो छ है, टक्क सिधै यो घुम्टी घुम्न पर्दैन क्या, यहाँबाट ट्याक्क लाएर यसरी गइन्छ। हो यसरी गइन्छ साथीभाइहरू। हो यसरी ट्याक्क कटिन्छ क्या यहाँबाट चाहिँ। यहाँनिर पहिरो गएछ यार केटा, बचेर हिँडौँ है, बचेर हिँडौँ। सानो ढुङ्गाले नि उछुट्टाइदिन्छ केटा, सानो ढुङ्गाले त के होला भन्ने सोच चाहिँ नराख, उछुट्टाइदिन्छ, लुचुप्पै पारिदिन्छ। तेरो यस्तो बर्खाको बेला चाहिँ नहिँडौँ है, यत्रो ढुङ्गाले नि राम राम उछुट्टाइदिन्छ यस्ता बाइक साइकलाई त। गाडी साडीलाई सानो सानो त्यो ढुङ्गाले केही नहोला, बाइकलाई त उछुट्टाइदिन्छ डाङ्गै हो। सानोतिनो कुराले हात खुट्टा भाँच्छ भने त तनाव हुन्न, उस्तै बरु ज्यानै जान्छ। त्यो बर्खाको बेला चाहिँ झ्याप्प राइडमा चाहिँ ननिस्क्यौँ पाहाडतिर, तराईतिर त अब मैले के भनौँ, अब बाढी पहिरो झ्याप्प आउँदैन, तर आउन पनि सक्छ। तराईतिर त अब त्यस्तै हो, पाहाडको बाटो चाहिँ नहिँडौँ। पाल्पाली ढाकाको हजुरको यस्तै हजुरको। Thank you. पाहाडको बाटोमा चाहिँ यो साइड लाइटहरू ख्याल गर्नुपर्छ है गाडीहरूको, यो अगाडि जानिदिएको हुन्छ क्या हात। ल तानसेन आइयो केटा हो, अब घर पुग्नु पनि टाइम छैन, भर्खर पुगिन्छ, अब त आइसक्यो। अब बाबाको वाल गाली खाइन्छ, अब गाली देखाऊँ कि नदेखाऊँ राम्रो राम्रो। यस्तो छ केटा हो, यहीँ हो तानसेन। पुरै बजार त देखिएन, बजार माथिबाट देखिन्छ। यो तानसेनको सानो झल्को है। आइच भित्र गल्लीको बाटो चाहिँ यस्तै यस्तै हो। अस्ति मैले ट्र्याक्टरवाला भिडियो राखेको थिएँ नि केटा टिकटकमा, हो ट्र्याक्टरवाला त्यो एक्सिडेन्ट भएको थियो नि पछाडि गुल्टेर के बढी लोडले, त्यो पनि यही बाटोमा हो। वाइल्ड उकालो हो कि यो बाटो, लोडेड गाडी ल्याउन गाह्रै हुन्छ। हो यहीँ चाहिँ म ल ठ्याक्कै बाटो आयो त्यो, हो यहीँ चाहिँ म ट्र्याक्टरले पेलेको ड्याम ड्याम त्यो, हो यहीँ चाहिँ ल यहीँ एउटा पल्सर र स्कुटीलाई च्यापेको थिएँ कि पछाडि ब्रेक फेल भएर, अब त्यो लोड माथि नजाने तल फर्किने, अब ब्रेकले पनि नधान्ने भएर। आइयो साथीभाइहरू, तेरिका घर आइयो, घर आइयो, घर आइयो। दिमाग खराब यार, यस्तो पानी पनि भिज्ने, भिज्यो यार भयङ्कर। ए बरीले, आहा बरीले बरीले धमाधम। ए यहाँ अर्को एक्सपल्स हाम्रो सन्तोष दाईको, उहाँको पनि युट्युब च्यानल छ घुम्दै सन्तोष, हेर्नु होला। मैले नि यो राख्ने सोचिरहेको छु, कस्तो छ के छ हेर्नु होला है त। हाम्रो बाइक चाहिँ यहाँ छ आइसपारामा, रामाधुम भिज्यो। ए बिच बाटोमा पऱ्यो कि, बिच बाटोमा आएपछि बल्ल पऱ्यो। ल हेर त क्या केटा पानी भिजेको राम राम।
बाटोमा एकदमै रुझियो र मेरो कपडा देख्न सक्नुहुन्छ एकदमै भिजेको थियो र एकदम पानी समेत आएको थियो कपडाबाट। र आजको भ्लग चाहिँ यहीँबाट एन्ड गरिदिउँ। भोलि चाहिँ म तम्घास जाँदैछु, त्यो भ्लग पनि आउँछ। एकदमै पानी थायत। ल केटा, bye bye, see you in my next video.